आज हामीले है बिबिएस सेकेन्ड इयर है अकाउन्टेन्सीमा चाहिँ तपाईको फ्लेक्सिबल जुन बजेट छ नि त्यो चाहिँ गर्न लागेको छ है त। सो सबैजना ध्यान दिऊ। फ्लेक्सिबल बजेट कस्तो हुन्छ भन्दाखेरि नि तपाईको बजेट भनेको नि एउटा क्यापिटल बजेटिङ हुन्छ, जुन चाहिँ फ्युचरमा चाहिँ हामीले के गर्छौँ, कुनै काम गर्नुभन्दा अगाडि अहिले डिसाइड गर्छौँ क्या, कतिको गर्ने कतिको एक्सपेन्सेस गर्ने भनेर तपाईँको अहिले गर्नलाई चाहिँ त्यसलाई क्यापिटल बजेटिङ भन्छ। तर फ्लेक्सिबल बजेट भनेको यस्तो बजेट हो चाहिँ जुन चाहिँ तपाईँको भेरिएबल कस्ट र फिक्स कस्ट हुन्छ नि चेन्ज गर्न मिल्छ क्या, मतलब एउटा इस्टिमेटेड गर्ने तर त्यस पछाडि पनि छुट्टै एउटा बजेट जुन बनाउँछौँ त्यसलाई चाहिँ फ्लेक्सिबल बजेट भन्छ। सो आज चाहिँ हामी 2060 को फर्स्ट टाइम सबैजनाले हेर्ने है त, जुन चाहिँ तपाईँको क्वेसन नम्बर 10 हो, यसको चाहिँ सल्युसन गर्दैछौँ। सबैजनाले बोर्डमा ध्यान दिउँ ल, ठिक छ। सो अब हामीलाई के भनिरहेछ यसले, 25,000 युनिट्स अफ आउटपुट दिएको छ अरे, जुन चाहिँ तपाईँको 100% क्यापेसिटी छ अरे। ओके, सो तपाईँलाई के भनिरहेछ भन्दाखेरि attend with following cost details रे, तल कस्ट डिटेल्सहरू दिएको छ त्यसलाई हेर्ने अनि त्यो अनुसार गर्ने। सो मेटेरियलको लागि 10 रुपियाँ, लेबरको लागि 5 रुपियाँ र म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जुन छ नि त्यो 25% भेरिएबल, 75% चाहिँ फिक्स छ 8को चाहिँ। र त्यस्तै एडमिनिस्ट्रेटिभ सेलिङहरू दिएको छ र उसले चाहिँ के भनिरहेछ, फ्लेक्सिबल बजेट बनाऊ रे 75% एन्ड 90%को लागि चाहिँ, ठिक छ। सो अब हामीले के गर्ने, यसलाई चाहिँ बजेट बनाउनु पर्यो जसमा दुईटा भनेको छ, एउटा 75% एउटा 90%। ओके, सो अब बोर्डमा सबैजनाले हेरौँ र सबभन्दा टपमा फ्लेक्सिबल बजेट भनेर लेखौँ ल, फ्लेक्सिबल बजेट। र यसको लागि चाहिँ हामी के गर्छौँ, तपाईँको फर्स्टमा चाहिँ हामीले लेभल अफ आउटपुट लेख्छौँ। हेर्नुहोस् त, लेभल अफ आउटपुट भयो। त्यस पछाडि तपाईँको एउटा 75% थियो र अर्को चाहिँ 90% थियो। सबैजनाले ध्यान दिनुहोस्। ओके, सो भन्दाखेरि लेभल अफ आउटपुटमा चाहिँ हामीले ल हेर्नुहोस् त, अब तपाईँको 75% भनेको 75% भनेको छ नि, त्यसलाई चाहिँ 25,000बाट निकालिदिने, माथिबाट कति आउँछ। फेरि 90% छ नि, त्यसलाई पनि माथि दिएको 25,000बाट निकालिदिनुहोस्। यो हो तपाईँको लेभल अफ आउटपुट भनेको। 25 into 25,000 divided by 100, so 18,750 ल्याएर त ध्यान दियो, एउटा चाहिँ यो दिएको छ। ओके, सो 90% भनेको नि 25,000को 90%, सो तपाईँको 22,500। यो दुइटाको चाहिँ तपाईँले फ्लेक्सिबल बजेट चाहिँ बनाउनु पर्छ। ओके, सो ध्यान दिने ल, सबैजनाले ध्यान दिऊ। सो अब हामीले के गर्ने भन्दाखेरि 75% र 90% चाहिँ हामीले निकाल्यौँ है, बुझ्यौँ नि कहाँबाट निकाल्यौँ, माथि 25,000 दिएको छ त्यहाँबाट निकाल्यौँ। सो अब हामीले के गर्ने भन्दाखेरि फ्लेक्सिबलको लागि सेल्स छ भने तपाईँहरूले सेल्स हेर्ने, क्वेसनमा छ कि छैन हेर्ने। जब सेल्स दिन्छ नि क्वेसनमा त्यतिखेर चाहिँ तपाईँले प्रफिट पनि फाइन्ड गर्नुपर्छ। सो छैन भने तपाईँले टोटल कस्ट मात्र निकाल्ने। सो सबभन्दा सुरुमा यहाँ ए नम्बर लेख र भेरिएबल कस्ट चाहिँ देऊ, भेरिएबल कस्टको हेडलाइन देऊ त। सो हेर्नुहोस् त, यति भयो। सो भेरिएबल कस्टमा चाहिँ तपाईँको मेटेरियलहरू दिएको छ, हेर्नुहोस् त, यसको लागि प्राइस तपाईँको कति छ, रेट 10को छ र तपाईँको लेबरको लागि दिएको छ, लेबरको लागि तपाईँको 5 दिएको छ, हेर्नुहोस् त। सो अब हामीले म्यानुफ्याक्चरिङ पनि छ, सो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हेर त। सो अर्को तपाईँको एडमिनिस्ट्रेटिभमा पनि तपाईँको हेर्नुहोस् है भेरिएबल छ, सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर यो पनि दिएको छ र लास्टमा तपाईँको सेलिङ पनि दिएको छ, सेलिङ एक्सपेन्सेस भनेर राख्ने। सो अब टोटल भेरिएबल कस्ट भनेर लेखिदिउँ।
र एउटा याद गर्नु, यसमा चाहिँ भेरिएबल भनेको कस्तो हुन्छ, जुन चाहिँ चेन्ज हुन्छ, फिक्स भनेको चेन्ज कहिले पनि हुँदैन। सो फिक्सको लागि तिम्रो अलरेडी फिक्स फिक्स जुन हुन्छ त्यो मात्र राख्ने है त। ओके, सो बी नम्बरमा अब तपाईहरुले के गर्ने, फिक्स कस्ट। अब फिक्स कस्ट तपाईको के छ, अन्डरलाइन गरेर ध्यान दिनुहोस् है सबैजनाले, अन्डरलाइन गर्ने, जसमा चाहिँ तपाईको म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू छ र तपाईको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू छ र सेलिङ एक्सपेन्सेसहरू छ। ल, सो यति गर्ने बित्तिकै तपाईको टोटल फिक्स कस्ट आउँछ र तपाईहरुले के गर्ने, यसलाई जोड्ने। सो एमा आएको एन्सर र बीमा आएको एन्सरलाई हामीले टोटल गर्छौँ भने त्यो चाहिँ टोटल कस्ट हुन्छ। जहिले पनि फ्लेक्सिबलको रुल छ है त। सो तपाईहरुले यति बुझ्ने। अब हेर, हजुरको मेटेरियलको लागि यति हामीले पहिला चाहिँ कुन कुन जान्छ फिक्समा, कुन कुन भेरिएबलमा। अब यो मैले म्यानुफ्याक्चरिङ, एडमिनिस्ट्रेसन र सेलिङ किन फिक्समा गरेँ भन्दाखेरि तपाईँको ब्राकेट्समा फिक्स भनेको छ हेर त, त्यसमा त्यो मात्र गरेँ। र तपाईँको जसरी डेप्रिसिएसन भएको भनेको भए तिनीहरू फिक्स हुन्छ, सो डाइरेक्टली जान्छ तिनीहरू चाहिँ। अब हेर्नुहोस् त, यो 10ले चाहिँ तपाईँहरूले 18,000 जुन छ नि युनिटहरू माथि, त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने। सो कति आउँछ र त, 18,700, यति दुईवटा जिरो बढ्यो, एउटा जिरो बढाइदिने, दुईवटा जिरो भयो। सो यति चाहिँ 10ले यो मल्टिप्लाई गर्ने। सो अब तपाईँको फेरि हामीले के गर्छौँ भन्दाखेरि 5 इन्टु, सो तपाईँको 18,750 इन्टु 5, सो 93,750। अर्को तपाईँको 22,500 इन्टु 5 गर्नुहोस् त, 1,12,500। ल, अब तपाईँको म्यानुफ्याक्चरिङको लागि हेर्नुहोस् त, यति गरेँ। अब म्यानुफ्याक्चरिङको लागि तपाईँलाई के भनिरहेछ, 8को 25% के छ, भेरिएबल भनिरहेछ। सबैजना ध्यान दिनुहोस् है त, 8को 25% भनेको कति रुपिस आउँछ, 2 आउँछ। सो 2 लेखिदिने। अर्को एडमिनिस्ट्रेटिभको 6को 50 भनिरहेछ, 3 होइन त। र अर्को तपाईँको 75, 4को 75 भनेको 3 हुन्छ। सो भन्दाखेरि अब यही 2 3हरूले मल्टिप्लाई गरेर राखिदिनुहोस् तपाईँहरू। सो 18,750 इन्टु 2 37, यसमा पनि 37 भयो। सो 22 44 45,000 भयो। 3ले 18,750 इन्टु 3 56,250, 56,250, ए सरी 56,250। अब तपाईँको 22,500 इन्टु 3 67,500, 67,500। अब तपाईँहरूले के गर्ने, यति भेरिएबल आइसक्यो, तपाईँहरूले यसलाई चाहिँ सम गरिदिने, हेर्नुहोस् त, जोडिदिने। सो हामी जोड्छौँ। सो जोड्दाखेरि तपाईँहरूको कति आउँछ, जोड्नु, सबैजनाले जोडौँ है त। सो तपाईँको 4,31,250 र अर्कोको चाहिँ 5,17,500। ल यति आउँछ कि आउँदैन भन्नुहोस् है त। ल यतिसम्म पहिला भयो। फिक्स भनेको 8को 75% फिक्स थियो। सो तपाईँको 6 रुपियाँ चाहिँ फिक्स छ म्यानुफ्याक्चरिङमा। सो यसमा 6 रुपियाँ लेख्ने, तर नि यसलाई चाहिँ जुन नर्मल क्यापेसिटी माथि छ नि त्यहीसँग मल्टिप्लाई गरेर राख्ने सबैमा। ओके, सो माथि 25,000 हेर्नुहोस् त, टपमा छ 1,50,000, 1,50,000। अर्को तपाईँको क्वेसनमा हेरौँ, तपाईँको अर्को के दिइरहेछ भन्दाखेरि एडमिनिस्ट्रेटिभ भनेको छ, 6को 50% फिक्स हो। सो भने कति रुपिस आउँछ, 3 आउँछ। यसलाई पनि माथि नर्मल क्यापेसिटी जहिले पनि याद गर्नुहोस्, फिक्स निकाल्न बेलामा जुन रेट हुन्छ नि त्यसलाई चाहिँ नर्मल क्यापेसिटी जुन हुन्छ नि त्योसँग मल्टिप्लाई गरेर राखिन्छ भनेर बुझ्ने, सबैमा एउटै अमाउन्ट हुन्छ। सो 75,000, 75,000। ल निकाल्नुहोस् त। र अर्को सेलिङको लागि तपाईँको 1 रुपिस छ हो। सो 1 इन्टु 25,000, 25,000, 25,000। अब हजुरहरूले के गर्नुहोस्, जोड्नु सबै। सो जोडेर जति आउँछ लेख्ने। सो दुई पच्चिस, दुई पचास, 2,50,000, 2,50,000। ल गरौँ त। अब माथि र तल जोडिदेऊ त। 4,31,250 प्लस 5,17,000, के अरे 5,17,500। कहाँ गएँ म त? 2,50,000, 6 लाख। हेर्नुहोस् है, यो 6,81,250 आयो, हेर्नुहोस् है त। सो अबको केसमा चाहिँ 5,17,500 प्लस 2,50,000, सो 7,67,500। सो तपाईँहरूले यति गर्नुभयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि फ्लेक्सिबल बजेट चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ र यसको चाहिँ 7 टु 10 मार्क्समा सोध्छ एक्जाममा, स्योर क्वेसन हो। कसैलाई कन्फ्युजन हुन्छ भने कमेन्ट गर्नु होला है। ल ओके, thank you.